आफूले खनेको खाडलमा आफै पर्दै हाम्रो नेपाली कलाकारहरू अनि भन्छन् कि मैले सानै उमेरदेखि सङ्घर्ष गरेँ कलाकार बन्नको लागि, तर त्यो कलाकारितामा समय गुमाएको आफूलाई थाहा छ, तर त्यसले अस्तित्व हामीलाई कति दियो, त्यहाँबाट हामीले के पायौँ र हामीले को कसलाई खुसी पार्न सक्यौँ या छैन भन्ने कुरा उहाँहरूले कहिले बुझ्नुभयो। आजको विषयवस्तु तपाईँको माझमा डिफ्रेन्ट तरिकाले या भिन्न तरिकाले मैले प्रस्तुत गर्नु गइरहेको छु। जे देखियो तर यो लाजले पनि शरम मान्दै भनेछ, खैर म त्यो ठाउँबाट भाग्न पाएँ। आज कलाकारको विषयमा कुरा गर्दा मलाई तपाईँको माझमा यो कुरा गरिरहँदा अलिकति अप्ठ्यारो र मलाई कस्तो कस्तो फिल भइरहेछ। धजी पनि यति उड्न सक्छ कसैको? यो धजी उड्नुको कारण के हो होला? कलाकारिता गर्नुको लागि सङ्घर्ष गर्नुभयो होला, दुःख गर्नुभयो होला, सानै उमेरदेखि यो सब भयो होला।